दर्शकवृन्द नमस्कार। फेसबुक लाइभ हेरेर बस्नुभएको सम्पूर्णमा म कैलाश माझीको नमस्कार। विशेष गरी आज म केही सूचनाहरू, लेटेस्ट अपडेटहरू लिएर तपाईँहरू समक्ष आएको छु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। केही समय यता सप्तकोशी नगरपालिकाभित्रका केही वडाहरूमा तीव्र रूपमा चोरीका डकैतीका घटनाहरू चरमबद्ध रूपमा घटिरहेको अवस्था छ नियमित रूपमा। यसै सन्दर्भमा सप्तकोशी नगरपालिका वडा नम्बर 10 स्थित रहेको श्री जनता माध्यमिक विद्यालय भग्नीमा केही महिना अगाडि टुवेलमा लगाएको दुईवटा मोटर एकजना चोरले चोरी गरेर लगेका छन्। एकजना चोरका समूहहरू मिलेर उक्त चोरहरूको पत्ता हालसम्म लागेको छैन। जनता माध्यमिक विद्यालयमा सिसी क्यामेरा जडान गरिएको थियो, तर उक्त दिन सिसी क्यामेरामा प्राविधिक केही समस्या भएको कारणले गर्दाखेरि, सिसी क्यामेरा बिग्रेको कारणले गर्दाखेरि ती चोरहरूको फुटेज आएन। यसै गरी तपाईँहरूलाई जानकारी गराउँ, सरस्वती पूजाको दिन, हालै गएको सरस्वती पूजाको दिन जनता माध्यमिक विद्यालयमा रातिको 11:30-12 बजेतिर एकजना युवक, लगभग अन्दाजी 21-22 वर्षको युवा विद्यालयभित्र प्रवेश गर्छन् र विद्यालयभित्र जहाँनिर माता सरस्वतीको मूर्ति स्थापना गरिएको थियो, राखिएको थियो, त्यही साइडमा रहेको कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरू सुतेको थियो। त्यहाँनिर ती चोर गएर निरीक्षण गर्यो मजाले, चारैतिर स्कुलको चारैतिर डुलेर त्यो कक्षा कोठाहरूतिर गएर विद्यार्थीहरू सुतेको छ कि उठेको छ सबै हेरेर त्यसपछि चाहिँ नि त्यो चोर मजाले फेरि निस्केर फिल्डमा र त्यहाँ थुप्रै साइकलहरू थियो, त्यही साइकलहरूमध्ये एउटा साइकलमा ताला लागेको थिएन। त्यो साइकल मजाले ती चोरले चारैतिरको गतिविधि हेरेर सबै सिस्टम हेरेर मजाले शानले एकदम त्यो साइकलमा चढेर गएका रहेछन्, जुन कि त्यो सिसी क्यामेरा फुटेजमा प्रत्यक्ष देखाइएको अवस्था छ।
तपाईँ नम्बर थिच्दा पनि हुन्छ हो। यो मान्छे चिन्नुहुन्छ सर? हेर्नु त, यो एउटा चोर पत्ता लागेको कि
त्यो सिसी क्यामेरा फुटेजमा उसको अनुहार पनि देखाइएको छ सबै। यसै गरी पटक पटक चोरीको घटनाहरू नगरपालिकाभित्रमा भइरहेको छ।
चोर आएको रहेछ राति।
चोरेर लिएर गयो
योभन्दा अगाडि 11 नम्बर वडामा
के चोरेछ?
यो साइकल।
केही व्यक्तिहरूको घरमा चोरी भएको थियो, सुन चाँदी पैसा, त्यसै गरी टिभीहरू लुटिएको थियो, चोरी गरिएको थियो।
चिन्नु पर्ने थियो यार यो गाउँको मान्छेहरूले यत्रो अनुहार ल
थुप्रै यस्ता किसिमका घटनाहरू आइरहेको छ। यो विषयमा चाहिँ नि स्थानीय प्रहरी प्रशासनहरूलाई चाहिँ नि यहाँका स्थानीय जनताहरूले जानकारी गराउँदा पनि यहाँका स्थानीय प्रहरी प्रशासनहरू कुनै चासो लिएको छैन।
एज पहिला फाइन्ड गरौँ। एज कति रहेछ? एड्रेस।
रातभरि यहाँका पब्लिक जनताहरू चाहिँ नि गस्तीमा रहन्छन्, नसुती सुती रातभरि
खालखालै चोर आउँदो रहेछ।
के भने कहिले चोरेको?
चोरहरूको खोजी कार्य गर्नको लागि, चोरहरूलाई समात्नका लागि रातभरि नसुती
रहेछ साइकल चोराइदिएर सिसिटिभी।
कति कति चोरेको?
सुती ड्युटी दिन्छन्, गस्ती गर्छन्।
कहाँ साइकल?
तर हाम्रा यहाँका प्रहरी प्रशासनहरू सब मौन छन्, कोही पनि बोल्न चाहँदैनन्।
कम्प्युटरमा के भएको
भर्खरै विद्यालयमा चोरी भएको घटनामा सिसी क्यामेरा फुटेजमा प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुन्छ, चोरले मजाले चोरेर लगिरहेका छन् साइकल।
अब हामी बुट भित्र बुट
दृश्यमा देख्न सक्नुहुन्छ, तपाईँहरूलाई दृश्यमा देखाउँ,
अरू गीतमा के गर्ने? यो सोमबार मङ्गलबारको छोडिदिनु सर।
हाजिर गर्नु
मजाले प्रष्ट रूपमा त्यसको अनुहार देखिएको छ। हामीले चोरको फेस एकदम
सरस्वती पूजा लेख्नु हुँदैन पर्दैन।
स एउटामा चाहिँ सरस्वती पूजा लेख्नुपर्छ।
देखेको अवस्था छ, ड्रेस, उहाँको लुक्स, उहाँको चोरी गर्ने स्टाइल सबै देखिएको छ।
कति कति हो सरस्वती पूजा? 21।
उक्त चोर सिसी क्यामेराको फुटेजमा आइसक्दा पनि, निगरानीमा आइसक्दा पनि हालसम्ममा सम्बन्धित सरोकारवाला निकायहरू कुनै चासो देखाएको अवस्था छैन। यस विषयमा म आफै पनि सप्तकोशी नगरपालिकाका मेयर कृष्ण ढकाललाई जानकारी गराइसकेको छु कि यस विद्यालयमा गत एक महिना अगाडि चाहिँ नि दुईवटा मोटर चोरी भएको थियो भने हालै सरस्वती पूजाको दिन एउटा साइकल चोरी भएको छ र उक्त चोरको सिसी क्यामेरामा फुटेज पनि देखिएका छ, उसको अनुहार पनि देखिएको छ। र यस विषयमा मेयर साहबले हामीलाई जानकारी गराउनु भयो, यसको अनुसन्धान गर्छौँ भनेर। चोर को हो उसको अनुसन्धान गरेर चोरलाई हामी समात्ने प्रयास गर्छौँ र हामी सम्बन्धित निकाय प्रहरी प्रशासनलाई पनि यस विषयमा जानकारी गराउँछौँ भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभयो। यहाँदेखि सप्तकोशी नगरपालिका जम्मा 6-7 किलोमिटर भग्नीदेखि फतेहपुर पर्छ। यी 6-7 किलोमिटरसम्ममा प्रहरीले सुरक्षा दिन सक्दैन। विडम्बना, नगर प्रहरी छन् सप्तकोशी नगरपालिकामा, तर नगर प्रहरीको अनुहार एक दिन पनि नगरपालिका बाहेक अरू वडामा गस्ती गरेको कतै देखिएन, जसको कारणले गर्दाखेरि गाउँघरमा चोरी, डकैती, लुटपाट, अवैध क्रियाकलापहरू भइरहेका छन्। तर यस विषयमा नगर प्रमुखले पनि कुनै चासो देखाउँदैनन्, नगर प्रहरीलाई परिचालन गर्दैनन्, न त सम्बन्धित प्रहरी प्रशासनलाई नै यस विषयमा झकझगाउँछन्। आखिर किन यस्तो घटना पटक पटक भइरहन्छन्? विद्यालय जस्तो संवेदनशील क्षेत्रभित्र यसरी पटक पटक चोरी भइरहँदाखेरि यो कस्तो मेसेज हाम्रो समाजमा जान्छन् र चोरी गर्ने व्यक्तिको नैतिकता कतिको रहेछ, उहाँको इमान्दारिता कतिको रहेछ, उहाँको बुद्धि दिमाग कतिको रहेछ कि विद्यालय जस्तो संवेदनशील क्षेत्रभित्र दान गर्नुपर्ने ठाउँमा, पुण्य गर्नुपर्ने ठाउँमा, एउटा मन्दिर जस्तो ठाउँमा मन्दिरबाट मूर्ति चोरी झैँ विद्यार्थीको साइकल चोरेर लगेका छन्। ती मान्छेको नैतिकता हेर्न सक्नुहुन्छ। यस्ता किसिमका नालायक चोर फटाहरू हाम्रा गाउँ समाजमा डुलिरहेका छन् खुल्लेआम, तर सम्बन्धित सरोकारवाला निकायहरू उक्त चोरहरूलाई समात्न सकेका छैनन् हालसम्ममा। आखिर किन? हामी यस विषयमा सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायहरूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। स्थानीय प्रहरीलाई हामीले यही मिडियाबाट जानकारी गराउन चाहन्छौँ। उहाँको सिसी क्यामेरा फुटेज हामीले सार्वजनिक गरिसकेका छौँ। उक्त सिसी क्यामेराको आधारमा उक्त चोरलाई यथाशीघ्र समातेर उक्त चोरलाई चाहिँ नि कानुन बमोजिमको हदैसम्मको कारबाही गरियोस् भन्ने हाम्रो माग हो। र यसै गरी चोरीको क्रम तीव्र तरिकाले बढेको कारणले गर्दाखेरि स्थानीय प्रहरी प्रशासन समक्ष मेरो विनम्र अनुरोध छ, यो गाउँ समाजमा अलिकति तपाईँहरूको गस्ती तीव्र रूपमा बढाइदिनु हुनेछ भन्ने अपेक्षा लिँदै म बिदा हुन चाहन्छु। नमस्कार।